कोरिन्थीको किताब 1 अध्यायको 29 पदमा पढ्नुहोस्। त्यहाँबाट हामी सानो प्रार्थना गर्छौँ, पढ्नुहोस् त। पढ्नुहोस् है, किनकि उहाँका सामु कुनै प्राणीले घमण्ड गर्न नपाओस्। देख्नुभयो? अब यता सबजना मान्छे बहुत बहुत धनी मान्छे घमण्डी हुन्छ भन्ने कुरा नि। दिल्लीबाट एकजना पिटी खालिया भन्ने मान्छे आएको थियो सिक्किममा क्या। त्यति बेला मैले भर्खर कानुन पढिसकेको थिएँ। अनि त्यो पिटी खालिया भन्ने मान्छेलाई मैले चाहिँ अब म त एउटा गरिबकै छोरा हो, मैले चिनेको। अनि मैले सिक्किमको दामी दामी चियापत्ती हुन्छ नि, टी लिभ्सको प्याकेटहरू बनाएर लगेँ क्या। अनि मैले लगेको प्याकेट त हेर्दा पनि हेर्दैन क्या। अब मेरो चाहिँ साथी जस्तै धनी मान्छे, भयङ्कर ठुलो गभर्मेन्ट अफ इन्डियाको मिनिस्ट्री अफ ल एन्ड जस्टिसको पनि जोइन्ट डाइरेक्टर मान्छे, तर सिक्किम घुम्न आएको छ, मलाई फोन गरेको छ, म गएको छु उसलाई। अब म चाहिँ उसको एलओ भने जस्तै नि, लाइजन अफिसर भन्छ नि, त्यस्तो गएको। अनि तर अब गएर दामी चियापत्ती राखिदिएँ, यादै गर्दैन क्या। क्या है अरे कि बुढी चाहिँले सिक्किमका तिमी टी है भन्नु त पऱ्यो नि अब मैले, होइन, ए तिमी टी है क्या, यादै गरेन क्या। अनि पोकै फर्काएर लैजाउँ कि जस्तो पनि भयो मलाई त, हो। भरे अन्त मलाई एक दुई जग्गा घुमाउन लैजा भन्यो। यत्रो जिउ भएको मान्छे छ, दामी गाडी रिजर्भ गरेर घुमाउन लगेको, यसो भन्छ, न्यौपाने हम इधर घुम्ने के लिए नहीं आया, मालूम है, पैसा उड़ाने के लिए आया हँ भन्छ। हो, कति पैसा हुन्छ अरे भन्दा चाहिँ 25वटा स्टेटको बजेट, भारतको 25वटा स्टेटको बजेट चाहिँ ऊ एक्लै सिग्नेचर गरेर पास गर्न सक्छ अरे। करोड करोड अब अरबौँ रुपियाँ उसले बजेट पास गर्न सक्ने उसको। अब उसलाई त्यो सिक्किममा आएर ट्याक्सीमा तलमाथि घुम्नु त उसले त के भन्यो मलाई, पैसा नभएर होइन, मेरो छोरा चाहिँ के भन्छ त्यति बेला त्यो कोलगेट कम्पनीको म्यानेजर अरे इन्डियाको छोरा हो, अनि उसको चाहिँ त्यति पैसा अरे। अब त्यस्तो मान्छेलाई स्वर्ग जानको लागि प्रभु यीशु मसीहलाई घुँडा टेक भन्यो भने मान्छ त्यसले? भन्नुहोस् त, मलाई धमास दिँदैछ अन्त भन्यो, न्यौपाने हम इधर घुम्ने के लिए क्या, ये क्या घुमेगा, ये तुम्हारा कहाँ है क्या भन्छ। अब हुन पनि हाम्रो गान्तोक बजार पनि अब सबै गाडीले भरिएको, त्यो मान्छे नअटाउने खालको छ क्या मोटो। अनि त्यति बेला टाइल्स साइल्स पनि लगाएको थिएन, त्यस्तो धमास थियो त्यसले मलाई क्या। मान्छे त्यति घमण्ड हुन्छ क्या। अनि अलिक मासतिरसम्म लगेको, गणेश टोक भन्ने जग्गातिर लानु पऱ्यो, अलिक डाँडातिर देखाइदिनु, क्या है क्या है, रोको रोको, नै जाएगा इधर, चलो चलो भन्छ मलाई त, हो, कुकुर जस्तै गर्छ। अब म चाहिँ उसको एउटा के पनि चिनाजाना मान्छे। अनि लास्टमा हिँड्ने बेलामा मलाई के भने याद छ, एक दिन जस्तो बस्यो होला, त्यो अशोक होटलमा भन्नेमा राखेको थियो, त्यो सेन्ट्रल होटल भन्नेमा राखेको थियो लालबजारदेखि मुनि। त्यो होटल त मनै पराउँदैन, दामी। अब हामीले त सपनामा पनि सुत्न नपाएको होटल त मनै पराउँदैन त्यसले त क्या हो, दुसरा नै है दुसरा नै है भनेको भनाइ गर्छ। अब दुसरा त कहाँबाट हो, हामीले त्यस्तो देखेको छैन हो, दामी त्यति बेलाको। त्यहाँदेखि हिँड्ने बेलामा मलाई यसो भने क्या, तुम थोडा पढ्ने में अच्छा है, दिल्ली आना, हाँ, दिल्ली सुप्रीम कोर्ट में हम सीनियर एडवोकेट के नीचे रख देंगे, 25,000 सुरु में इनिसियल तलब मिलेगा। 1992 को कुरा भन्दा 1992 सालमा सुप्रिम कोर्टमा चाहिँ मलाई सिनियर एडभोकेटको मुनि राखिदिन्छ अरे डाइरेक्ट, ऊ त ल जस्टिसको जोइन्ट सेक्रेटरी हो, अनि मलाई इनिसियल स्यालेरी त्यति बेलै 25,000 दिन्छ भनेको त अहिले मेरो स्यालेरी त 3 लाख जस्तो हुन्थ्यो स्यालेरी मात्रै। सुन्नुहोस्, त्यस्तो भनेको। तर प्रभुको योजना के रहेछ, 3 लाख 3 लाख नै चलेगा भन्नु प्रभुले क्या हो, नै चलेगा, हँ? तैँले त सेवा गर्नुपर्छ भन्दाखेरि म चाहिँ एकदम कालो कोट लगाएर एडभोकेट भएर सुप्रिम कोर्टमा जाने नै भएर कम्बर कसेको। प्रभुको विचार रहेछ मलाई लुरुक्क पारेर म्याउ म्याउ गर्ने बनाएर चाहिँ सेवा गर्छु भन्ने बनाउनुको लागि रहेछ। अनि म त पछाडि बिमार भएँ, बिमार भएर दिल्ली त पुगेँ, त्यो भुँडे मान्छे आइपुग्यो मलाई हेर्नुको लागि, यस्तो गर्दै आइपुग्यो। अनि आएर भन्छ, बहुत अफसोस की बात है, सोचा था तुम अच्छा काम के लिए आएगा। अब यसो हेरेर होला नि रिपोर्ट, यो चाहिँ धेरै बाँच्दैन, 6 महिनादेखि चाहिँ यो चाहिँ माटो मुनि भनेर देखेछ नि त त्यसले, हो देखिछ त, त्यसले पनि हरेस खायो। हरेस खाएर त अन्त ठिकै हम बडा डक्टर से थोडा बात कर देंगे भनिराखेर त त्यो पनि गयो। बडा डक्टर पनि आयो, तर मैले चाहिँ प्रभुलाई प्रार्थना गरेको थिएँ, प्रभु मलाई बचाउनुहोस्, अनि मृत्युकै छेउमा त पुगेँ, त्यसले गर्दा फर्केर आएँ भने म तपाईँको सेवा गर्छु, नोकरी गर्दै भए पनि म चाहिँ झन्डै झन्डै फुल टाइमको सेवा गर्छु भनेर चाहिँ मैले भनेको थिएँ भन्नु थियो क्या।
अनि पछाडि प्रभुले मलाई बचाउनु पनि भयो, अनि बचाइसकेपछि आज म यहाँ छु भनेपछि हत्तपत्त धनी मान्छेले घुँडा टेक्दैन, गरिब मान्छेले पनि हत्तपत्त मान्दैन, किनभने उसलाई आफूभित्र घमण्ड हुन्छ। त्यसले गर्दा परमेश्वरले मुक्ति भन्ने कुरा, उद्धार भन्ने कुरा चाहिँ दान स्वरूप राखिदिनु भयो। दान, अब दान स्वरूप भन्नाले फेरि बुझाउँछु, त्यो धनी मान्छे गान्तोकमा हिँड्दै गर्दाखेरि एउटा दामी दोकानमा वासिङ मेसिन, फ्रिज भन्ने कुरा चाहिँ राखेको रहेछ अरे। अनि त्यहाँ चाहिँ फ्री भनेको छ भने गरिब झम्टिन्छ कि त्यो अहिलेको भुँडै झम्टिन्छ भन्नुहोस्? गरिबले त डाइप हानेर गएर त्यो दुई तिनवटा तानिदिन्छन्, त्यस्तो छ भने नाम्लो लगाइहाल्छन्। तर त्यो धनी मान्छेले हत्तपत्त त्यो फ्रिज फ्रीमा रहेछ भनेर बोक्छ? बोक्दैन। उसलाई त बेइज्जत हुन्छ त, बेइज्जत। ऊ जस्तो धनी मान्छेले त्यस्तो फ्रिज बोक्यो भने त बेइज्जत हुन्छ नि त, उसले त हेर्दा पनि त्यो कुरा सुन्न पनि माग्दैन। मलाई त त्यसै धमास दियो अन्त पैसाको। त्यसले गर्दाखेरि हत्तपत्त यो मुक्ति भन्ने, उद्धार भन्ने चाहिँ परमेश्वरले दान राखिदिएको छ। अनि मान्छेले हत्तपत्त दान थाप्नको लागि चाहिँ सानो भएर झुकेर जाँदैन, किनभने घमण्ड हुन्छ। त्यसले गर्दा बाइबलले भन्छ एफिसीको पत्री 2 अध्यायको 8 पदमा चाहिँ मुक्ति भन्ने, अनन्त जीवन भन्ने चाहिँ परमेश्वरको दान हो भनेर लेखेको छ। पढ्नुहोस् एफिसी 2 अध्यायको 8 पद।
किनकि तिमीहरूले विश्वासद्वारा अनुग्रहले मुक्ति पाएका छौ, अनि यो तिमीहरू आफैबाट पो होइन, यो परमेश्वरको दान हो।
तिमीहरूले विश्वासद्वारा मुक्ति पाएका छौ होइन। अनि 9 पद,
कामहरूबाट होइन,
धर्म कर्म गरेर, पाठ पूजा गरेर, राम्रो भएर, चिसो पानीले नुहाएर, बिहानै फुल चढाएर होइन भन्दैछ। अनि
न त कसैले घमण्ड गर्नेछ।
हो, त्यहाँ पनि घमण्डको कुरा आयो कि आएन भन्नुहोस् त सबजनाले? आयो। अब त्यसले गर्दा परमेश्वरले चाहिँ मान्छे जातिलाई घाम दिनुभयो, पानी दिनुभयो, नाकमा सास पनि दिनुभयो। आइज न छोरा आइज, मुक्ति थाप्न आइज, पापको क्षमा पाउन आइज, क्रुसमा झुन्डेर रगत बगाएको छु आइज भनेर बोलाएर चाहिँ उसलाई चाहिँ मुक्ति चाहिँ दान दिन चाहेको, दान दिन चाहेको है। अब यो दान दिन चाहेको मुक्ति चाहिँ परमेश्वरले दान राखिसकेपछि अब सबजना मलाई हेर्नुहोस् त, दानको चाहिँ पैसा तिर्न मिल्दैन। कसैले फ्रीमा केही चिज राखेको छ भने फ्रीमा राखेको छैन, अरे फ्री हो त, दाम तिर्न मिल्दैन। कसैले तपाईँलाई घरमा बर्थडेमा अथवा नानीहरूको बर्थडेमा गिफ्ट ल्याइदियो भने तपाईँले बुढिया पैसा निकालेर ल्याऊ त, यहाँ कुनै के ल्याएछ भनेर पैसा तिर्नुहुन्छ? गिफ्ट भनेको, दान भनेको सित्तैमा थाप्ने कुरा, यसै थाप्ने, घमण्डी नभई थाप्ने। त्यसले गर्दा बाइबलले भन्छ अनन्त जीवन भन्ने चाहिँ परमेश्वरको दान हो भनेर रोमीको किताब 6 अध्यायको 23 पदमा लेखेको छ। पहिला चाहिँ दान पढ्नुहोस्, ल पढ्नुहोस् त, रोमी 6 अध्यायको 23 पद माइक्रोफोनमै पढ्नुहोस् ल। यता भाइले,
किनकि पापको ज्याला मृत्यु हो,
पापको ज्याला मृत्यु हो,
तर परमेश्वरको अनुग्रहको वरदान चाहिँ
अनुग्रहको वरदान चाहिँ
हाम्रा प्रभु येशू ख्रीष्टमा अनन्त जीवन हो।
हो। अनुग्रहको वरदान भनेको चाहिँ मान्छे जाति तैँले कमाउन सक्दैनस्, अनुग्रह भनेको म सहायता गरेर तँलाई मुक्ति दिन्छु, थाप्छस्? कहाँ पाउँछ प्रभु मुक्ति भनेपछि क्रुसमा झुन्डेर रगत बगाएर तेरो पापलाई धुनको लागि प्रबन्ध गरे, मलाई चिनिस् भने चाहिँ मुक्ति पाउँछ। सबजना भन्नुहोस्, प्रभु येशू मसीहले के भन्नुभएको छ? मलाई चिनिस् भने भन्नुहोस् त मुक्ति पाउँछस्, भन्नुहोस् त। हो, अब मुक्ति कसरी पाउँदो रहेछ? पहिला चाहिँ दान भन्नुहोस्, अब प्रभु येशू मसीहलाई चिन्नुपर्छ त्यो व्यक्तिले को हो प्रभु येशू मसीह भनेर। त्यसले गर्दा यूहन्नाको किताब 17 अध्यायको 3 पदले भन्छ, जसले प्रभु येशू मसीहलाई चिन्छ, के भनेर चिन्छ? प्रभु तपाईँ सृष्टिकर्ता हुनुहुँदो रहेछ, प्रभु तपाईँ देवी देवता जस्तो होइन रहेछ, तपाईँ आकाश पृथ्वीको मालिक, मान्छेलाई माटोबाट बनाउने, मेरो पापको लागि क्रुसमा झुन्डिने, मलाई स्वर्ग लान सक्ने प्रभु तपाईँले क्रुसमा झुन्डेर मलाई मुक्ति दिन चाहेको रहेछ भनेर त्यसरी चिन्यो। मेरो पापको लागि मर्नुभयो, गाडिनुभयो, बौरी उठ्नुभयो भनेर चिन्यो भने चाहिँ अनन्त जीवन पायो। लु पढ्नुहोस् 17 को 3 पद, यो लगाएर पढ्नुहोस्।
अनि तिनीहरूले
हजुर, अनि तिनीहरूले
तपाईँ एकमात्र सत्य परमेश्वरलाई
एकमात्र सत्य परमेश्वरलाई
र तपाईँले पठाउनु भएको येशू ख्रीष्टलाई चिनुन्, अनन्त जीवन यही हो।
तपाईँले पठाउनु भएको येशू ख्रीष्टलाई चिनुन्। देख्नुभयो? अब भन्नुहोस्, पहिलाचोटि अनन्त जीवन चाहिँ दान हो भन्नुहोस्। किन भन्दा कसैले घमण्ड गर्न नपाओस् भनेर दान राखिदिएको। दोस्रो कुरा, प्रभु येशू मसीहलाई जसले आँखा फिराएर चिन्न खोज्छ अनन्त जीवन पाउँछ।
चिन्दाखेरि के के चिन्छ? मेरा पापका लागि मर्नु भएछ, मेरो पापको लागि गाडिनु भएछ, मेरो पापको निम्ति तेस्रो दिनमा बौरेर पनि उठ्नु भएछ, म उहाँलाई विश्वास गर्छु भने अनन्त जीवन पाउँछ। अब संसारमा मान्छेले धर्म कर्म जतिजनाले गर्दैछन् उनीहरूले चाहिँ धर्म कर्म नेपाल गएर मेरो भेनाजु, आफ्नै भेनाजु मुक्तिनाथ भन्ने जग्गा गएर आउनुभएछ। यसो सुन्दा जग्गाको नाम त कति राम्रो, मुक्तिनाथ अरे हो। अनि त्यो चाहिँ नेपालमा पोखरादेखि उँभो जानुपर्छ अरे। अनि भेनाजु र मेरो भेट भए। अनि भेनाजु कहाँ गएर आउनुभएको भन्दा न के भन्छ, भाइ म त कान्छा, म त उता मुक्तिनाथ गएको थिएँ अरे। किन गएको भेनाजु भन्दा मुक्ति पाइन्छ कि भनेर गएको थिएँ अरे। फर्केर आउँदा त भेनाको जिब्रोमा त खैनी जस्तो जस्तै छ हो। पछाडि खैनीले गर्दा भेनाको जिब्रो क्यान्सर पनि भयो, यो ओठ पनि क्यान्सर भयो, अहिले काटेको छ। मुक्तिनाथ त गयो तर खैनीबाट छुटकारा पाएको छैन। मुक्तिनाथ त गयो बियरबाट छुटकारा पाएको हुँदैन। मुक्तिनाथ त गयो मर्ने बेलामा कहाँ जान्छौ भन्दा होला तानी गर्दै जाउँला, मरिसकेपछि एक दुईवटा पिण्ड चढाउँदै गर्नु भन्दा भयो? भएन। त्यसले गर्दा धर्म कर्ममा चाहिँ मान्छेले होला तानी, सबैजना होला तानी भन्नुहोस् त, हुन्छ होला भन्नुहोस् त, गर्दै जाउँला भन्नुहोस् त, त्यस्तो हुन्छ धर्ममा। तर बाइबलमा चाहिँ मुक्ति चाहिँ प्रभु येशू मसीहलाई ग्रहण गर्ने बित्तिकै होला तानी होइन, पाउँछ, पाइहाल्छ, अहिले नै पाउँछ भनेर लेखेको छ। कहाँ लेखेको छ भन्दा यूहन्ना रचित सुसमाचार 5 अध्यायको 24 पद पढ्नुहोस्। होला तानी गर्नु पर्दैन, अहिले पाइहाल्छ। लु यूहन्ना रचित सुसमाचार 5 अध्यायको 24 पद पढ्नुहोस्।
साँचो साँचो म तिमीहरूलाई भन्दछु,
साँचो साँचो म तिमीहरूलाई भन्दछु,
जसले मेरो वचन सुन्छ
बाइबलको वचन सुन्छ,
र मलाई पठाउनुहुनेमाथि विश्वास गर्छ, उसँग अनन्त जीवन छ र ऊ न्यायमा पर्ने छैन।
विश्वास गर्छ, अनन्त जीवन छ। अनन्त जीवन हुनेवाला छ भने कि छ भन्यो? छ भने अहिले छ, ग्रहण गर्ने बित्तिकै भइहाल्छ, माफ माग्ने बित्तिकै पाइहालिन्छ पापको क्षमा। अनन्त जीवन छ अनि
तर मृत्युबाट जीवनमा सरिसकेको हुन्छ।
हुन्छ। यहाँ त संसारमा मर्छ, तर उता नाम भएकोले उता उता सरिसकेको हुन्छ। त्यसले गर्दा अनन्त जीवन दान भन्नुहोस्, अनन्त जीवन प्रभु येशू मसीहलाई चिन्नु हो भन्नुहोस्, अनन्त जीवन अहिले छ भन्नुहोस्, छ, होला तानी भन्नु पर्दैन। अब म तपाईँलाई इङ्ल्यान्डको एउटा केटाको नमुना बताउँछु। इङ्ल्यान्डको एउटा राम्रो घरको छोरा चाहिँ आर्मीमा गएछ क्या, आर्मीमा। अनि आर्मीमा मात्रै होइन, अब इङ्ल्यान्ड देशले कति बेला कतिचोटि हाम्रो भारत देशले पनि यो पिस किपिङ फोर्स भन्छ, युएनओमा पठाउँछ क्या बेला बेला। सिक्किम पुलिसले पनि मौका पाउँछ, आइआरबीले पनि मौका पाउँछ। पिस किपिङ फोर्स भनेको चाहिँ युएनओमा जानुपर्छ। अनि पिस किपिङ फोर्समा चाहिँ त्यो इङ्ल्यान्डको छोरो गएछ। अनि आमा चाहिँ परिछन् क्रिस्चियन, छोरो चाहिँ त्यति साह्रो बाइबलमा भाका नटिप्ने, जवान केटा छु अब बुढेसकालमा भन्ने खालको, अलिक क्या त्यस्तो खालको, अलिक बुढो बुढो भएपछि गरौँला न भन्ने खालको टार्दछ। तर आमाले चाहिँ जहिले छोरालाई छोरा सुन्न, प्रभुलाई विश्वास गऱ्यो भने अहिले अनन्त जीवन पाइन्छ, यसो ग्रन्थ गरिराख, घुँडा टेकेर प्रभुलाई स्वीकार गर्न, जीवनको पुस्तकमा नाम लेखिन्छ भनेर आमाले चाहिँ कोसिस गरेछ। छोराले चाहिँ साह्रो ध्यान दिएन रहेछ। अनि छोरो त एकदमै अब त्यो सुटबुट लगाएर चाहिँ एकदम आर्मीको ड्रेस लगाएर विदेश जानलाई तर्खर गर्दैछ, झोला पानी तुम्बी कस्दैछ। त्यसले गर्दा आमाले हिँड्ने बेलामा अब हडबडै हडबडै छ छोरो भनेर सानो नयाँ नियमको किताब चाहिँ ब्यागमा खुसरुक्कै हालिदिइराखेको छिन् क्या। अनि हालिदिइराखेपछि छोरो त गयो, छोरो त गयो। अनि छोरो गइसकेपछि त भरे लास्टमा त पिसकिपिङ फोर्सलाई पनि गोली लाग्छ नि, कतिचोटि गोली लागेछ, छोरो त घाइते भयो। घाइते मात्रै होइन, आजभन्दा भोलि साह्रो भयो, संसारको पल्लो छेउमा छ, इङ्ल्यान्ड कता हो, पिसकिपिङ फोर्स युएनओ कता हो, संसारको पल्लो छेउमा। अनि छोरो साह्रो हुँदै गएपछि अब छोरो सायद मेजर थियो कि या त कन्स्टेबल थियो कि, वरिपरि आर्मीको ठुल्ठुलो मान्छेहरू आए। आर्मीको ठुल्ठुलो मान्छे आइसकेपछि भाइ तिम्रो ख्वाइस के छ भनेर भने। अनि अब चाल पायो मर्ने रहेछ भनेर। अनि त्यो छोरालाई चाहिँ मर्नुभन्दा अगाडि आमाले एकदम भनेको कुरा साह्रो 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 याद आएछ। अनि बिचरा यता खोदले होला उता खोदले होला, ब्यागमा भरे आमाले हालिदिएको बाइबल भेटायो। बाइबल भेटाएर पढ्दै जाँदाखेरि त टक्कै यूहन्नाको किताब 5 अध्यायको अघि मैले पढेको 24 पदमा आइपुगेछ। अनि 24 पदमा आइसकेपछि त ठ्याक्कै अडियो अरे त्यो केटा। सुन्नुहोस् अब हस्पिटलमा साह्रो छ, ग्लुकोज लगाइराखेको होला। अनि यसो हेऱ्यो, साँचो साँचो म तिमीहरूलाई भन्दछु, जस कसैले मेरो वचन र मलाई पठाउनु हुनेमाथि विश्वास गर्छ उसँग अनन्त जीवन छ, ऊ चाहिँ मृत्युदेखि जीवनमा सरिसकेको हुन्छ भन्ने पढिसकेपछि ठ्याक्कै मनमा एउटा चिज जन्मेछ। के जन्म्यो होला भन्नुहोस्, अलिक जोडले भन्नुहोस्। विश्वास जन्मिगयो, भित्र आयो विश्वास, यति चाहिँ यो कुरा चाहिँ मैले विश्वास गरेँ भने म चाहिँ अनन्त जीवन अहिले पाउने रहेछु भनेपछि त्यहाँबाट त्यति बेलै आमाले इङ्ल्यान्डबाट उसलाई पोस्ट गरेर पार्सल गरेर नबिग्रिने खालको केक हुन्छ नि, दामी केक, आफ्नै हातले बनाएको केक र एउटा चिठी लेखेर पठाइछिन् आमाले, छोरो चाहिँ मिलिट्रीमा छ भनेर चाहिँ चिठी। अनि चिठी यसो आफै पढ्न सक्दैन, अनि मेजरले पढेर सुनाएछ, प्यारो छोरा यस्तो यस्तो मेरै हातले पकाएको केक पठाएको छु, खानु ल प्यारो छोरा, राम्रै छ होला हालखबर भनेर। आमालाई त थाहा छैन। अनि केक त्यो चिठी पढेर सुनाइसकेपछि उसलाई थाहा भयो आमाले केक पठाएको रहेछ भनेर। अनि म्यानेजरले भन्यो अरे तपाईँको आमाले केक पठाएको छ भन्दाखेरि मलाई मुखमा सानो आमाले दिएको केक हालिदेऊ, मुखमा मेरो केक हालिदेऊ, तर मेरो औँला चाहिँ यूहन्नाको किताब 5 अध्यायको 24 पदमा राखिदेऊ, अनि आमालाई यसो भन्नु, तिम्रो छोरा छैन अरे, तर तिम्रो छोरा चाहिँ अनन्त जीवन पाएर अब स्वर्गमा गयो अरे भनिदिनु। अनि छोराले चाहिँ औँला चाहिँ यूहन्नाको किताब 5 अध्यायको 24 राखेको थियो भनिदिनु भनेर पुक्लुक्कै मरे अरे। सायद केक पनि राम्रो चबाउन सकेन होला, तर आमाले उता इङ्ल्यान्डमा सुन्दा के भनिन् होला आमाले, आमाको आँखामा पनि आँसु आयो होला, तर आमा खुसी भइन्। किन खुसी भइन्? मेरो छोराले प्रभु येशू मसीहलाई ग्रहण गर्यो, अब मेरो छोरा जीवनमा सरिसकेको छ, एक दिन म पनि सेतै फुलेकी छु, मर्छु, मरिसकेपछि एक दिन मेरो छोरासँग भेट हुन्छु भन्ने आमालाई आशा आयो कि आएन? आयो। त्यो त प्रभु येशू मसीहलाई ग्रहण गरेको छ भने यहाँ पनि सँगै माथि पनि सँगै होइन्छ। त्यहाँबाट एक दिन हाम्रो भेट हुने समय आउँछ। एफिसीको पत्री 1 अध्यायको 10 पद पढ्नुहोस् त। त्यस्तो त्यसले गर्दा हेर्नुहोस् त, त्यो छोराले अन्तिममा आमाले बाइबल पठाइदिएको औँला राखेर विश्वास गरेर मऱ्यो अरे। क्या त कस्तो राम्रो कुराहरू है। एफिसी 5 को 1 अध्यायको 10 पद पढ्नुहोस्।
समयहरू पुरा भएपछि
एक दिन समय पुरा भएपछि
प्रबन्ध मुताबिक उहाँले सबै कुराहरू ख्रीष्टमा एकत्र गर्नुहुन्छ।
प्रबन्ध मुताबिक उहाँले सबै कुराहरू ख्रीष्टमा एकत्र गर्नुहुन्छ।
दुवै स्वर्गमा भएका कुराहरू र पृथ्वीमाथि भएका कुराहरू उहाँमा गर्नु।
दुवै स्वर्गमा भएका कुराहरू उहाँमा। देख्नुभयो कति राम्रो कुरा छ। त्यसले गर्दाखेरि अब यो चाहिँ हाम्रो सुसमाचारको यो अंश चाहिँ हाम्रो सकियो।